बिउन पनि अब तेल मात्रै हाल्नु बाँकी छ, खोर्सानी र तेल मात्रै, नुन पनि हालेको सक्यो, गुन्द्रुक हालेको थियो।
साथीहरू, वैभव गुरुङ दाईले यो पछाडि देखिएको यो डरलाग्दो ओडारमा भेडा पाल्नु भएको छ।
कन्चा ए कन्चा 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 यो कन्चा काम छैन, काम छैन यो कन्चा। हेर्छौँ गुम्बो त अलि मुनिमा हो, हामी त यो भेडा त अब अलि माथि हो,
यार्सागुम्बा पाउने ठाउँभन्दा पनि माथि।
माथि हुन्छ।
ए
कोही ठाउँ त त्यो हेर्छौँ गुम्बो बाउने ठाउँ हो, त्यो म त अलिकति अलि माथि हुन्छ हौ।
भनेपछि त यिनीहरूले कति प्रकारको जडीबुटी खान्छ है?
सबै खान्छ हामी त। त्यो अब निरमाजी भन्छ है, त्यो पाँच औँले भन्छ, अब कुर्की भन्छ है, ए त्यो त अब त्यही ठाउँ हो।
त्यहीँ पाउँछ। यो डरलाग्दो ओडारमा वैभव दाईले यसरी भेडा पाल्नु भएको छ।
यो भेडाहरू काम छैन यो भेडा।
ओडारमा भेडा पाल्ने वैभव गुरुङ दाईको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
अब होटल खाने मान्छे हामी गोठालो मान्छे अब खाना अब मजाले रुचिँदैन होला, के गर्ने है।
अब त्यस्तो होइन
अब एक छ त अब जे भए पनि अब धोका सोका काटेर खाने पऱ्यो नि त होइन,
दाई, हो दाई,
के गर्ने होइन। छोरा मान्छे जे पनि खाने पर्छ हौ।
मिठो हुन्छ नि, मिठो हुन्छ नि दाई। गोठको खाना पनि एकदम मिठो लाग्छ हामीलाई।
अब
हामीलाई होटलको भन्दा गोठको खाना मनपर्छ।
होटलको अब के अब दाल त अब तेल नहाल्ने रहेछ, अब त्यो तरकारीहरू मात्रै हाल्ने रहेछ। हामी त अब दाल मान्छेसँग अब तेल हाल्छ,
हो नि। र भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि धेरै सेयर पनि गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला। एकचोटि आउनु नि त चितवन, फेरि घुम्न आउनु। हामी चितवनमै बस्छौँ, हाम्रो घर वीरगञ्ज हो।
खै अब भ्याउँछ भ्याउँदैन होला।
बस्न चाहिँ हामी चितवन बस्छौँ। अनि घुम्न जाउँला, गर्मीमा पसिना चुहाउँदै घुमाउँला।
त्यो चितवनतिर त अब हिउँदो महिना जानै पर्ने रहेछ।
हिउँदो महिनामा नि जाडो हुन्छ दाइ, घामै लाग्दैन। अहिले हामी गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिका वडा नम्बर 3 पाङसिङ भन्ने गाउँमा आइपुगेका छौँ।
भन्नु रहेछ।
भेडालाई गरिम भयो, घाम लाग्यो, सब भित्र पसे। चट्ट भएछ दाइ, अलि नुन कम भयो जस्तो छ। अनि चितवनमा हात्ती चढ्न पाइन्छ दाइ? हात्ती
खै अब यो वर्ष जाने जहाँ पनि पैसा जाने काम हो।
पैसा त जान्छ। चितवनको जङ्गलमा अब हात्ती हेर्न पाइन्छ, गैँडा हेर्न पाइन्छ।
गैराहरू
अब मृगशीर्ग त यता हजुरहरूले पनि देख्छ होला।
उहाँतिर सिङ लामो आउने रहेछ, यहाँतिर सिङ धेरै लामो आउँदैन, यति दिदी मात्रै आउँछ, त्यहाँतिर लामो आउने रहेछ नि।
हो, त्यहाँ त अनि यस्तो जरायो हुन्छ नि त, टाइप टाइपको सिङ हुन्छ।
के गर्ने गोठालो मान्छे यस्तै हो धोका, के गर्ने अब।
कति बज्यो?
6-7 बज्न लाग्छ होला, 7 बज्यो,
अनि यो ओडारभित्र कति दिन भयो दाइ बास
7 आशा भयो होला, 4 दिन भयो होला।
है? कति ठुलो ओडार रहेछ त है यहाँ?
पहिला यो त गाई बसेको ठाउँ हो यो। अब यो ओहोरको गाई त गाई पनि अब बिउ मसाल्यो, अब जग्गा पनि उनीहरूको हो, हामी मामाहरू पर्छ।
यो ओडार भएको जग्गा चाहिँ
पहिला त गाई त धेरै थियो, यति टन्न थियो, 10-12 थियो, अहिले के गर्ने अब सबै मजाले।
यो ओडारमा पहिला गाई पाल्थ्यो,
पहिला
घरै यत्रो रहेछ त।
पनि अब घर त अब माथि हामी गाउँको उताबाट छ।
यो ओडार पनि घर जत्रै रहेछ के।
पोहोर त अब कति 15-20 जना मान्छे बसेको, खानु त त्यहाँ बाहिरबाट पाउने मान्छे त यहाँ बस्ने। यो अब त्यो गाडी अब त्यो डोजरहरू
बाटो बनाउने मान्छेहरू,
अहिले त उता बसेर छ, उता न्याको फिजी भन्ने ठाउँमा पुगेछ।
त्यो मान्छेहरू।
न्याको फिजी उता आवा लागेको ठाउँ है, त्यहाँ फिजीमा बसेर छ मान्छे।
कति वर्षको हुनुभयो त वैभव दाई?
म अब 51 52 53 लाग्यो।
हो?
50 र अब 50 51 52 53 लाग्यो। यो पुस 15 देखि अब 53 लाग्यो। अहिले बुढा भयो। अब यो भेडा पनि अब सक्नु लाग्छ। पहिला म पनि अब थियो 200 जति थियो, अहिले त धेरै छैन। धेरै पनि कति अब 150 त्यति छ होला, त्यति हो।
ए, अनि खै त बुढी खै हजुरको भाउजू?
अहिले घरमा गएको छौँ, त्यो राजन पानी लिनु गएको छ। त्यो कुकुर पनि एउटा थियो, त्यो कुकुर लिनु गएको छ कि। त्यो एउटा त्यहाँ ऊ त्यहाँ ठुलो ढुङ्गा छ नि, यो भेडा गोरु एउटा छ नि, त्यो खिच्यो।
शेरबहादुरको? खिच्यो खिच्यो।
हिजो खिचेको कि अस्ति खिचेको?
अस्ति।
ए अस्ति
तपाईँलाई हामीले यहाँ भेडा चराउँदाखेरि भेटेको थियो नि, त्यही दिन खिचेको।
ए त्यो ठुलो ढुङ्गामा।
के के काम भ्याउनु भयो त नि आज बिहान उठेर वैभव दाइले?
म
के के काम गर्नुभयो आज?
के गरेको छैन, उठ्यो त्यो अलिकति पानी पऱ्यो, यो अब अलिकति दाल अलि पकाउँ, खानु अलिक भर्खर पकाउँ भनेर चामल अलि थोरै रहेछ, खानु पुग्छ पुग्दैन भनेर खै ल्याउँछ ल्याउँदैन अब।
के खुवाउने त हामीलाई आज?
खै ढेरो छ, ढेरो माथि घरमै छ होला, ढेरो थियो अब घरमा पुग्यो रहेछ, नपुग्यो भने अलिकति खाएर जाउँला नि।
त्यही त नि। अनि आज दाइ भेडा कता लिएर जाने त?
अहिले खै कता हुने खै, आज यो बोट्ने रहेछ, नदिएर भेडा नुन खोलौँ भनेको, खै आज यो बोट्ने रहेछ।
पूर्णियाको दिनमा नुन खिलाउनु हुँदैन?
हुँदैन, आँखा काम हुन्छ नि।
ए
आँखा भने सिङ काम हुन्छ, सिङ बाँचाउने के के हुन्छ कि।
यो भेडाको कि बाख्राको?
बाख्रा।
बाख्राको पाठी। माया लाग्छ यस्तो पाठा पाठीको?
जे काने अब गोठोला मान्छे नबलौँ, अब फेरि अब नबैलादी परेर अब अर्कोसँग जाहेर खुन्नु पाएन। अब यो बजी लगाइलो, अब के गर्ने, धोका यस्तै हो।
त्यही त नि, केही न केही त गर्नु पर्यो है।
अब एउटा विशेष यो हो नि त। अब यता उता गयो भने अलिकति एक दुई पैसा अब कमाउनै पर्ने, अब यता उता कुरा काम त छैन, अलिकति नपारेको मान्छे कहाँबाट आउने?
हिजो केही न केही त गर्नै पर्यो नि दाइ। भेडा पाले पनि, गाउँमा काम गरे पनि, अनि आफूले जे जानेको छ त्यही काम गर्न सजिलो भयो नि त।
अब अर्को काम गऱ्यो भने धोका त्यही हो।
अनि
अब नसकेसम्म दाउरा चिर्ने पऱ्यो ल्यो, अर्कोले गाह्रो लाग्यो भने अब ढुङ्गा पल्टाउनु पऱ्यो ल्यो, त्यही हो विशेष त एउटा। अब यो पल्याइहाल्यो, अब जे अब मासु खाने खाइहाल्यो, जुन अब ठाउँ अब पुगिहाल्यो है। हामी पनि पुग्यो उता बेसर यता उदयपुर भन्यो भने डाँडासम्म पुग्यो भेडाकोर भेडा।
अनि
अब यसपालि त म उता पुगेन। यो धादिङ जिल्ला, यो गोर्खा जिल्ला, यो धादिङ जिल्ला भनेर धादिङ जिल्ला पनि त्यो के अरे त्यो तवल दुसिनी भन्ने ठाउँ है कता उसमा त्यहाँ पनि पुगेको।
हो।
तवल दुसिनी भन्ने ठाउँ पनि पुग्यो।
अनि भाउजूलाई त यो भेडा पालेको मन परेको छैन अरे नि त,
खै अब के गर्ने, अब छोरी मान्छे त्यही रहेछ अब।
दुःख भयो भन्नुभएको थियो।
अब उनीहरू त अब गबल नुहाएर गुडेर अब बसौँ भने भन्छ। अब छोरा मान्छे त त्यसो अब बस्यो भने फेरि अर्को घरमा गएर रक्सी अब खाने परिहाल्यो, पैसा अर्कोले दिने परिहाल्यो।
त्यही त।
अब यो हेऱ्यो, अब एक दुई अब रक्सी खाने पैसा यो अब बजीमा आउँछ। ए अर्कै काम गर्ने पनि दुःखै हो नि त।
कति वर्ष भयो त दाइ यसरी आफ्नो भेडा पाल्न थाल्नु भएको हजुरले, वैभव दाइले
अब भयो, अब बाबु थियो, अब म अब 8-9 वर्षदेखि अब बाबुसँग हिँडेको।
है?
बाबु 59मा अब बितिहाल्यो।
ए
बाबु त अब चाँडो बितिहाल्यो, अब 59मा बाबु बित्यो।
तपाईँको बुबा?
फेरि आमा त छ, अब 81 है, अब 81 82 83 कि 84 पुगेछ हौ आमा त, बुढी छ।
आमा। अनि तपाईँलाई यो बुवाको सम्पत्ति नाच्न मन लागेको छैन
अब के गर्ने, अब यो पछि त लाउनु पऱ्यो, अब जहाँ पनि दुःख त्यही हो नि त। अब म अब यो बाबु थियो बेलामा म अब गयो, अब त्यो मुक्तिनाथदेखि अब धौलागिरी हिमाल पनि पुग्यो यार।
है?
त्यो गुइरहरूसँग अब हिँडेर त्यो धौलागिरी हिमाल भनेर ठाउँ त अब आफ्नो ठाउँ रहेछ नि। त्यो हिउँमाथि अब 3 दिन सुत्यो यार।
म्याग्दीमा।
फेरि अब ओछ्याउनु पनि के छ, यस्तो प्लास्टिक मध्ये ओछ्याएर फेरि एउटा अब रिङ्गोर थियो, त्यो रिङ्गोरमा ओछ्याएर अब ओढेर सुतेको।
बैंसमा उमेर हुँदा
त्यति म कति अब 21 वर्षमा हो कि 22 वर्षमा हो।
हो, यही भाइ जत्रो हुँदा। यो भाइलाई यति ढुङ्गा उचाल भन्दा सक्दैन।
अब फेरि त्यो अब त्यहाँदेखि अब तल छर्यो, फेरि अब यो मार्फा भन्ने ठाउँमा आइपुग्यो। फेरि अब त्यो गएर एक दिन रेस्ट गर्ने भन्यो, एक दिन रेस्ट गर्ने भनेर अब त्यो अब स्याउ पनि टिपेको हेर, स्याउ एक दिन टिप्यो, अनि अब फापर अब एक दिन काट्यो। ए
कामै काम
त्यो त अब पैसा त पाउँदैन, स्याउ त बेचेर खायो।
मार्फामा।
अनि त्यो फापर काट्यो त अब 500 मात्रै दियो यार। अनि त्यो त्यतिखेर त हामी हिँड्दाखेरि त त्यहाँ गइरहेको कति अब तलब त अब 110मा हो। ए थत्तरी चाँडो।
यो कागहरू के किर्ना खान आएको?
त्यो भेडाको जुम्रा पर्छ कि यहाँ जुम्रा खान्छौ।
किर्नाहरू भेडालाई त खाँदैन नि।
टिपेर खान्छ नि अब उनीहरूले।
ठिकै छ। के के छ त वैभव दाइ यहाँ गोठमा? तपाईँको अब घर भने पनि यही ओडार भयो, जे भने पनि यही ओडार भयो।
के गर्ने अब खानेकुरो रहँदा अब हात्ती तलबाट ल्याएको दालहरू मात्रै, अब तरकारी सब सब्जीहरू पाउँदैन।
यहाँ ओढ्ने ओछ्याउने पकाउने खाने भाँडाकुँडा के के छ हजुरको यहाँभित्र?
यति हो। त्यहाँ कम्मल छ, ओछ्याउने त्यहाँ एउटा छालाहरू थियो होला। अनि डेली त त्यहाँ तलबाट छौ। ए यहाँ त भेडा आउने रहेछ, भेडा पनि नअटाउने, पानी पऱ्यो भने फेरि सबै यहाँ ब्याक हुने। हिजो जम्मू त झन् अब यताबाट सुतेको छन्, अहिले पो यहाँ सुतेको।
हिजो त सब पानी परेपछि त सबै भेडा यहीँभित्र पस्यो।
हो।
अझै कति वर्ष पाल्ने त दाइ भेडा
आभा धेरै पाल्ने दाम छैन होला, कति हुन्छ अब 3-4 वर्ष हेरौँ।
सकिन्जेल? तपाईँलाई?
हाँसीले पनि सबै बेचिदिन्छु भनेको, त्यो अलिकति अब मोल तोल अलिक मिल्दैन। हामी भनेको अब 13 तारमा ल्याएछ, सानो ठुलो गरेर भनेको उनीहरू चाहिँ अब 10,000 मात्रै तिर्यो, ठुलो सानो गरेर त्यो भएर राखेको। ए
कुरो मिलेन,
त्यो अलि मोल नमिलेको।
नत्र फालिसक्थ्यो। पानी कति टाढा छ, कहाँबाट भरेर ल्याउनु पर्छ?
यहीँ हो, यो पानी हो, अलि त्यहाँबाट आउनु बाटै हो।
ए राम्रै पानी हो।
यो त माथिबाट आउने पानी पनि यहाँ माथि छ हौ, त्यो अब भित्रमा आउने।
मूल।
माथिबाट पनि आउँदैन यो, किनभने त्यहाँ मान्छे गएर त्यो फोहोर हो।
ए हो, यो त मूलै हो नि। अब यहाँबाट कहिले हिँड्ने त?
खै अलिकति यो मौसम राम्रो छैन, पानी परेको छ, माथि अलिकति जाडो हुन्छ,
ए
त्यो भएर अब एक दिन अब आज एक दिन बसौँ, भोलि चाहिँ के हुन्छ होला, अलिकति माथि सर्ने पर्ने थियो।
अब यहाँबाट सर्यो भने कहाँ पुग्नुहुन्छ हजुर?
यहाँतिर माथि पुरा हुन्छ हौ,
माथि डाँडातिर
त्यो अलिकति जाडो हुन्छ कि।
चिसो हावा चल्छ
यो पनि घाम पानी मिल्ने पर्ने रहेछ हौ।
भेडालाई है। कसरी मिलाउने त दाइ भेडालाई घाम पानी तपाईँले?
अलिकति अब जाडो ठाउँमा पुग्यो भने यो बच्चाहरू त अब बिरामी हुन्छ है, अब सबै मरेर जान्छ। अलिकति अब अन्य सरसँग हिँड्ने पर्छ कि धोका छ क्या यो बस्नु बल्ने पनि।
ए चिसो तातो मिलाउनु पर्यो
अब असोज मङ्सिरतिर कार्तिकतिर अब छिटो छर्यो भने गर्मीले अब सबै मरेर जान्छ। आशा पनि अलिकति अब यस्तो ठन्डामा अलि माथि पुग्यो भने अब खतम हुन्छ।
है। अनि सबैभन्दा माथि कहाँ पुर्याउनुहुन्छ त दाइ यो भेडा तपाईँले?
अभी लिक छ नि त,
लेक कहाँ छ हजुरको लेक?
त्यो मनसुरी हिमाल
मानसलु हिमाल पुर्याउने
ठुलो छ नि लिक। कोही अब 1000सम्म हुन्छ, कोही 800 हुन्छ, कोही 600 700, कोही 200 300 हुन्छ, त्यति लिक छ नि। यहाँ डाँडा पछाडि पनि छ लिक, फेरि उता पनि छ।
त्यत्रो।
यो डाँडा काटेर ऊ उता यहाँ घरबाट गयो भने अब कति लाग्छ, अब बारी बोकेर गयो भने 2 दिन माथि अब गसक्ने भने त हिउँ छेउमा त ऊ उता त्यो दिगेछ है, ऊ त्यसो त्यो पछाडिबाटै हुन्छ, त्यो तलबाट हुन्छ हामीले पुग्ने।
ए, हिमालकै जरामा।
हिमालय जरा त्यो हिउँ जरामै हुन्छ।
ए,
भदौ 10-12 देखि अब त्यहाँ त्यो हिउँ छेउमै पुग्ने हो।
अनि कस्तो हुन्छ त दाइ त्यहाँको ठाउँ?
राम्रो हो, अब जङ्गल छैन, यस्तै छ, यस्तै छ, फाँड छ कि।
सम्भव छ।
ए चगराहरू मरेपछि के के मरेपछि आजकल यो यङ्गे गरेर अब बन्दुक खेल्न दिँदैन। पहिला त बन्दुक खेल्नेहरू त सेकारीहरू थियो, अहिले के गर्ने, पहिला त अब यो माओवादीले अब बन्दुक सबै लिएर गइहाल्यो, के गर्यो नि अब।
अनि अहिले एमक्याप आएर सबै बन्द गरिदियो।
यो अहिले त झन् पहिला हामी यहाँनिर सबै औला दिएको, अहिले खै अब त्यहाँ अब औला दिँदैन, सबै अब त्यो केरा परेर छ, जब सबै भेडा रोगी भएछ झन्।
ए, अनि माथि त हिमालको जरामा के खान्छ त भेडाले?
यस्तो खानु हुन्छ नि त, त्यो मसिनो मसिनो हुन्छ है, यति त्यति अर्को हुन्छ।
बुकी घाँस।
त्यो त अब त्यो खान्छ नि।
ए, त्यो राम्रो हो भेडालाई।
भेडा त मजा हुन्छ नि,
ए, अनि गोठालोले के खाने त वहाँ माथि?
यहाँबाट बोकेर जाने खर्च।
यहाँ गाउँबाट 2-3 दिन लगाएर।
अब अभि भए अभि बाउने, अभि नभए अर्को खेदो लगाएर अब 2 बोरा जति चामल बोक्छ, 2 बोरा जति अब पिठो बोक्छ, त्यो मकै पिठो चामल त्यति भएको अब गहुँको पिठो, गहुँ त उता पनि हुन्छ होला नि।
हुन्छ हुन्छ, गहुँ मकै सबै हुन्छ हाम्रोतिर पनि।
कता रे दाइको घर, कता रे भाइको घर?
वीरगञ्ज।
वीरगञ्ज।
हजुरको को लाउरे छ भन्नुभएको थियो नि वीरगञ्जमा, मामाको छोरा कि को?
त्यो मेरो घरको मुनि छ कि त्यो उसको भाउजूको अब अस्ति बितिहाल्यो, अलि ठुलो बुढी थियो, अब कति अब 81 हो कि 82 को पुगेको थियो, अस्ति बित्यो रहेछ।
अनि त्यो लेकमा हिमालको जरामा दाउरा पानी खोज्न कतिको गाह्रो हुन्छ त गोठालोलाई?
दुईवटा लिक त अलिकति टाटै छौ बारी बोक्ने दाउराको, तिनवटा लिक त गोरु यहाँ माथि हुन्छ, दाउरा यहाँ छेउमै हुन्छ।
ए
नत्र अब यहाँनिर त धेरै धेरै जुका लाग्छ, माथि त जुका आउँदैन। त्यो भएर म माथि माथि हिँडेर आएको।
हो,
पहिला म यो यता पनि बसेँ, यहाँ पनि घटाखोला यो पनि अब लिक छ नि, त्यहाँ अब ठुलो पोखरी छ नि, त्यो अलि त्यहाँनिर अब घर बनाउँदैछ नि त, बाटो बनाउँदैछ, त्यो टाढा टाढा सबै पानी निस्केछ। अलि त अब पानीको कुरा त अलि त कता कता पनि अब त्यस्तै पाइप लिए बोकेर अब त्यो बल्लोहरू सिमट बोकेर अब अलि बाटो अब राम्रो राम्रो बनाएर अब रासन पानी त अब त्यो अलि हामी त यही माथि अलि बाटो राम्रो छैन।
त्यहाँ बस्न मिल्दैन होला
यहाँ तलको घटाखोलाको मान्छे त अब उनीहरू त अब त्यो खजरले बोक्छ बारी त,
है।
जुका भित्र आउने।
लेकमा त्यहीँको तरकारी के पाइन्छ त दाइ?
अब आचार साउन त पाउँछ, त्यो लसुनहरू जस्तो हुन्छ है, त्यो सागहरू च्याउहरू साग त पाउँछ, अब भदौ मात्रै नपाउने हो, भदौ त अलिकति माथि देख्दा चाहिँ फेरि च्याउ पाउँछ, त्यो भुइँमा हुन्छ है, यत्रो यत्रो हुन्छ, त्यो त अब अलिक चिप्लिन्छ, अब मजासँग हुन्छ नि, मिठो हुन्छ।
वन लसुन। मिठो हुन्छ। यिनीहरू यार्सा गुम्बा पाउने ठाउँमै पुग्छ यो भेडाहरू।
हेर्छौँ गुम्बा त अलि मुनिमा हो, हामी त यो भेडा त अब अलि माथि हो,
यार्सा गुम्बा पाउने ठाउँभन्दा पनि माथि।
माथि हुन्छ।
ए,
कोही ठाउँ त त्यो हेर्छौँ गुम्बा पाउने ठाउँ हो, त्यो म त अलिकति अलि माथि हुन्छ हौ।
भनेपछि त यिनीहरूले कति प्रकारको जडीबुटी खान्छ खान्छ है।
सबै खान्छ हामी त। त्यो अब नेर्माजी भन्छ है, त्यो पाँच औँले भन्छ, अब कुर्की भन्छ है, ए त्यो त अब त्यही ठाउँ हो।
त्यहीँ पाउँछ। यो भेडाहरूले पाँच औँले निर्मसी सबै खाएर आउँछ।
जो नारीहरू त्यो भिगहरू के त्यो पनि खाएर आउँछ नि त।
अमृत हो नि यसको मासु त है,
हो हो
तर राज्यले चिनेन
हो। त्यो हामी त अब हामी लिग्दा आउँदैन के, त्यो रातभेरहरू भनेको त्यो उताको लमजुङको गोर त आउने रहेछ, त्यो उनीहरू लिग्दा पाउने रहेछ।
हो।
तपाईँहरूले पाएन?
हामी त अब पाएन कि।
अनि त्यहाँ त धेरै भेडा हुन्छ होला, गोठालो साथीहरू पनि थुप्रै हुन्छ होला, रमाइलो पनि हुन्छ होला। कसरी बित्छ त दाइ दिन माथि लेकमा चाहिँ नि?
अब असारदेखि जान्छ, असार चाहिँ अब मुनि हुन्छ, अब 5-10 दिन, 5-10 दिन अनि दिदी अब लिएर जान्छ। दिदी बस्यो त्यहाँदेखि माथि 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 पुग्यो। अब माथिबाट झर्ने त अब असो 1 गते 2 गते मात्रै झर्छ। ए टुसा यति त्यो हुन्छ, त्यो पानी नपऱ्यो भने त्यो खरिरी लाग्यो भने ए टुसा यति यति भित्र हुन्छ।
है
ए बिहान त हिँड्नै सक्दैन, यस्तो गम्बुरहरू लाग्यो अब ए चिप्लेर सक्दैन।
तुसारोमा।
आवश्यक छ कि।
अनि रमाइलो हुन्छ कि हुँदैन साथीभाइ मिलेर रमाइलो गर्ने?
बर्खा त धेरै हुँदैन, अब ए गोर अब एउटा दुईवटा एउटा दुईवटा मात्रै हुन्छ, सबै गाउँमा अब घरमा फर्केर जान्छ। अब दिल्लीहरू भन्छ, अब टक्साहरू भन्छ, बनाउने अब त्यसो बनाउने त्यति धेरै हुँदैन। अब दुईवटा गोर्खा भने दुईजना मात्रै हुन्छ, तिनवटा गोर्खा भने तिनवटा मात्रै हुन्छ। अब गोरु सर्ने बेलामा चाहिँ आउँछ।
अब यहाँ चाहिँ तपाईहरुले भेडा लिएर टाढा टाढा चराउन जानु पर्यो, भेडाको पछि हिँड्नु पर्यो, यहाँ दुःख छ। माथि लेकमा त्यो हिमालको जरामा त्यति दुःख हुँदैन
त्यो त आज भोलि मात्रै हो, बर्खामा त हामी त यो भेडा त चर्दैन
है,
उनीहरू खाएर उनीहरू फर्केर आउँछ, आफै फर्केर आउँछ।
आफै
तर अब कुकुरको खाना पाउने, अब दुध दुध्ने मात्रै हो, महीहरू बाँड्ने त्यति मात्रै हो।
आफूले पकाउने खाने।
अब यो खानासाना पकाउने त्यति मात्रै हो। आज पो दुःख पाएन, अब माथिबाट फर्केर आएपछि अब यो असोजदेखि फर्केर आएपछि अलिक दुःख हुन्छ।
भनेपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख।
अहिले पनि अब कति अर्कै अब बारी मलिहाल्यो, अब राजा मान्ने उनीहरूले दिइहाल्छ। आज भोलि अलिक दुःख छ। अब यो डाँडा काटिसकेपछि त्यहाँ चाहिँ सुक्खा हुन्छ, घाँस पनि यति त अर्को हुन्छ।
ए मजाले खान्छ, अघाउँछ,
त्यति त अब हेर्दैन मान्छे त अब निङ्गालो काट्यो अनि चोया तास्यो है, अब के के बनाउने टक्साहरू ढिलीहरू थुम्चाहरू बनाउने हो।
आनन्द बस्ने।
अलि त दुःख छ के, घाँस अलिकति नहुने।
अब 5-6 महिना यता दुःख गरेको माथि गएर सुखले काट्न पाइन्छ।
हो
दाल त डढ्यो कि?
डटेन,
अनि कुकर राख्नु भएको छैन दाल पकाउनलाई दाइ?
यही हुन्छ हौ,
त्यसमै पाक्छ?
पर्छ
सिठी लाग्ने कुकर आएको छ नि आजभोलि त।
छ छैन त। ए खाना बसाल्नु पऱ्यो, अब घाम आएछ।
अब खाना बसाल्नु पर्यो, भेडा लिएर नि हिँड्न पर्छ है। अनि जङ्गली जनावर यताउता कतिको जोगाउनु पर्छ त दाइ यो भेडा बाख्राहरूलाई माथि जङ्गलमा?
अब बर्खा त यो बालुले सक्दैन।
भालु
पहिला अब धारा थपेर अब भालु मार्ने थियो, यसपालि अब धेरै साल भयो यङ्गेलो गरेर अब के गर्नु पाएन, अब बढेर आउँछ। बर्खा महिना त अब एकजना मान्छे हिँड्नै सक्दैन, अब दुईजना तिनजना अब साथी गरेर नै जानुपर्छ।
भालु आउँछ? बाघ आउँछ कि आउँदैन तपाईँहरूकोतिर?
त्यसरी बाघ त आउँदैन, यहाँ मात्रै आउँछ, यहाँतिर पनि सेलहरू अनि बाघहरू अब सेलहरू आउँछ, बाघ त आउँदैन। अब यो डाँडा पछाडिदेखि अब जङ्गल त अब भालु त आउँछ।
अनि भालुबाट कसरी बच्ने त? आफू पनि बच्नु पर्यो, भेडा बाख्रालाई नि बचाउनु पर्यो।
खै अब मार्नु परे ठिक हुन्थ्यो। ए के गर्ने अब,
मार्न त पाएन, मार्न भएन नि त, उसको नि बाँच्ने अधिकार त दिनु पर्यो नि दाइ।
हो भालु त आउँछ बेसरी, बाघ त आउँदैन हामीहरू लिगमा।
अनि तपाईँको भालुसँग यसरी ट्याक्कै भेट भएको छ अगाडि पछाडि?
कहाँ अब गोरु अब तिनवटा गोरु छ भने भ्याएर त बिचमा रहने, अब मान्छे त अब तिन गोरु छ भने यो गोर एउटा चाहिँ ऊ तल जस्तो गर्ने, एउटा चाहिँ ऊ डाँडा जस्तो गर्ने, एउटा यहाँ जस्तो गर्ने।
कुर्ने कुकुरले नि बस्ने।
गोर्ने कुकुर पनि चाहिएछ हौ, कुकुर पनि राम्रो खाना फुँ भन्छ, त्यहाँदेखि अब यही काम गर्छ। ए आशा भोलि त अब खै सक्दैन।
अब हिजो भाउजूले भन्नुभएको थियो हामी बुढाबुढी मात्रै हो, छोराछोरी पनि छैन। बुढालाई यही भेडाको बाख्राको पाठापाठी छोराछोरी जस्तो माया गर्छ, बेच्न नि मान्दैन भन्नुभएको थियो। त्यति माया लाग्छ हजुरलाई दाइ यिनीहरूको?
खै अब के गर्ने, अब नपालौँ भएन, अब कहाँबाट आउने।
हो नि।
अब हिजो अब म मात्रै भएर खानु अब रुचेन, त्यो बिहान पाएको अब दिनमा खाउँ भनेर अलिक बाजीपात लिएर गएको, बाजीपात होइन अब बिहान पाएको जो अलि त्यो नुन खोर्सानी हालेर लिएर गएको, काममा आयो। अब फेरि अब चौचौहरू लिएर गएको। ए दुःख रहेछ के यो,
दुःख काम त दुःख काम हो है दाइ।
हो।
घर बस्न मन लाग्दैन तैपनि जति दुःख भयो नि दाइलाई फेरि
खै अब के गर्ने, अब घरमा गएपछि अब एकै ठाउँमा गइहाल्यो, फेरि रक्सी खाने मन लाग्छ।
जानेको काम यही भयो।
अब
रक्सी खासी फेरि धेरै खान पर्यो। अनि घुम्न कहाँ कहाँ जानुभएको रहेछ? भाउजू त पुरै घुमेर भ्याइसक्नु भएको रहेछ, हजुर कता कता घुम्नुभयो दाइ?
म घुम्यो अब मनाङ भनेको ठाउँ पनि पुगिहाल्यो, भेडा त त्यहाँ पुगेन, मान्छे त घुमाउन गयो, भेसारदेखि मनाङदेखि अब सबै घुमायो। त्यो काठमाडौँदेखि त अब गरेको छैन है, अब घुमायो घुमायो ए यो भेडा लिएर वाक्क लाग्यो,
वाक्क लाग्यो।
के गर्ने अब।
ओहो, ल रमाइलो पनि छ, दुःख पनि छ। केही न केही काम त आफूले जानेको सकेको त सबैले गर्नु पर्यो नि दाइ।
हो।
अब आफूसँग जे छ त्यही काम गर्नु पर्यो।
ए अब सबै बल पाए हुने रहेछ, बल नपाए नहुने रहेछ।
अनि घरमा खेतीपाती के के छ त, के के गर्नुहुन्छ?
अब भइहाल्छ, अब आलु रुपियाँ छ, गहुँ रुपियाँहरू छ, अनि अब मकै रुपियाँ छ।
अनि खेतीपाती गर्ने फुर्सद नै हुन्छ दाइ हजुरलाई?
म त अर्कै छिटो लगाउने हो।
आफू त भ्याउँदैन। अब यो ओडारमा त पानी जति पऱ्यो नि टेन्सन भएन,
ठिकै थियो यार, अलिकति यो अब सबै अलिकति अब भेडाले अलि उठाउनु पर्ने रहेछ, अलि चिज उठाउनु रहेछ कि अब ध्यान दिएर अब घाम देख्ने यहाँ अब दिउँसो त अब नदेख्ने रहेछ।
दिउँसो घाम लाग्दैन त यहाँभित्र फेरि, त्यही भएर। 150-200 भेडा पालेर यहाँबाट आएको पैसाले के के गर्न पुगेछ त नि दाइ हजुरलाई?
ए त्यति हो, अब खाने लगाउने अब योसँग कहिले म अब अर्कै डन्डा दिनु परिहाल्यो। अलि त अब त्यो अलङ्जी छोड्यो, त्यो लमजुङ जिल्लातिर पहिला त्यो अलङ्जी खायो भने फेरि अब डन्डा दिनु पर्यो, बोर्ड पनि अब कति 20,000 दियो डन्डा।
अलैँची खाएर त्यत्रो अलैँची खाइदिएछ।
यसपालि त तिरेको छैन बोर्ड त अब त्यो अलङ्जी खायो रहेछ, अब पैसा तिर्यो।
20,000 कति अलैँची खान्छ र 20,000 तिर्नु पर्यो त दाइ यार?
त्यो रातिमा अब गएको रहेछ भेडा,
गोठबाट उठेर गएछ,
खायो रहेछ। अब यो हाल जति जानेको ठाउँ रहेछ।
महँगो हुन्छ त्यो अलैँची फेरि।
अहिले त छोड्यो अब अलङ्जी, अहिले त सबै अब छोडिहाल्यो।
दुःख बिमार गर्न, खेतीपाती गर्न, चाडबाड मनाउन यताउता पुग्या छ। अलिअलि पैसा बचेको नि छ कि दाइ?
पैसा त हुन त हुन्छ, के गर्ने अब खानु लाउनु त्यति हो। कति अब 2 लाख किन्ने भएपछि अब एक्ला त जाने रहेछ, खानु परिहाल्यो, कपडा किन्ने र तेल किन्ने पर्यो, त के गर्छ अब जाने त जाने रहेछ।
अबको केटाहरूले गोठमा बस्न, भेडा पाल्न, बाख्रा पाल्न छोडिहाल्यो के रे दाइ?
हो।
अब त गोठहरू पनि हराउने भयो।
अब अहिले त मस्यो, पहिला त धेरै थियो भेडागोठ, आज त छैन। अब भेडागोठ अब कति छ, अब जम्मै 15-20 घर छ कि कति छ होला
पाङसिङमा।
पहिला त धेरै थियो, सबै अब बेच्यो, अब छैन। अब
अब तपाईँको पछि यो गोठ के हुन्छ होला त?
के गर्ने अब यो त अब सबै बेचिदिने हो।
आफूले सकिन्जेल गर्ने, त्यसपछि बेचिदिने है दाइ?
त्यही हो, ए
ल अब पकाउने काम पनि सुरु गर्नु दाइ, गफ गरेर बसेर मात्रै भएन फेरि है।
हो, चामल त यति मात्रै थियो।
ल चामल पोको पारेर राख्नुभयो। यो चामल कहाँबाट ल्याउनु भयो त?
यो त अब उताबाट लिएर आएको, हात्ती खर्च अब लिएर आएको, उता लमजुङबाट लिएर आएको।
लमजुङे चामल हो।
पहिला त त्यो लमजुङहरू पनि अब धेरै अब त्यो खेतको चामल पाउने, आजभोलि त पाउँदैन।
दाइलाई अनि आफ्नै गाउँठाउँको मकैको पिठो, कोदोको पिठोको ढिँडो भात मनपर्छ कि लमजुङको चामलको भात मनपर्छ त?
खै अब मकैको पिठो छैन, नत्र पनि यो अब अनि त्यो सिस्नो टिपेर खाने पर्ने थियो।
सिस्नो पाउँछ अहिले यता?
यहाँतिर छ नि त। खै अब यो चामलसँग त अब नरुच्ने रहेछ।
मन पर्दैन चामलको भात? पाएसम्म ढिँडो नै खान पाए हुँदो हो भन्ने छ होइन?
हो, ए चामलभन्दा अब ढेँडो राम्रो हुन्छ हौ।
हो नि, ढिँडो त पोसिलो पनि हुन्छ नि दाइ।
हो।
यो दुध खाइरहेको पाठी कति महिनाको भयो दाइ यो?
यो अस्ति यो माघमा पाएको होला।
हो? कति चाँडै हुर्काउँदो रहेछ है भेडाको त?
अलिकति दुध खुलाएको थियो।
कस्तो मजाको, कति राम्रो भएको,
घाँस खानु पाए पनि हुर्काउने थियो, अब राम्रो घाँस खानु पाएन, अलिकति सानै छ। सबभन्दा यो घाँस हो, आमा र दुध र घाँस खानु पाएपछि ठुलो हुर्काउँछ,
नत्र सानै हुन्छ।
सानो हुन्छ।
अनि ऊ त सुतेको त ठुलो साँड छ नि, त्यो कति वर्षको भयो?
2 वर्षको हो।
साँड त धेरै रहेनछ, बेचिसक्नु भयो सबै?
ओ छैन अब धेरै ठुलो। यो एउटा अस्ति दुईवटा राखेको, एउटा त्यो अब लम्नुमा त्यो एउटा बिहा रहेछ, त्यो बिहामा अब दिइहाल्यो।
ए उतै बेच्नुभयो। ल हेर बाख्राको पाठो उहाँ ओडारको कहाँ कहाँ पुगेर बसेछ, माथि माथि चढ्दो रहेछ त दाइ होइन?
बाख्रा त त्यही हो।
हेर्नु न कहाँ पुगेछ। साह्रै माया लाग्दो हुन्छ यो बाख्राको भेडाको पाठापाठीहरू है।
हो।
अनि दुहुनु पर्ने भेडा बाख्राहरू छैन दुध दुहुने?
खै अब आजभोलि त आउँदैन, अलिकति घाँस भए पो, अहिले त घाँस राम्रो भएन, के आउने अब। सबभन्दा घाँस हो, माछसँग घाँस खानु पाए हुन्छ।
र यसरी ओडारमा दाइले चाहिँ भेडा पाल्नु भएको छ। ल भात बसालियो, दाउरा छैन जस्तो छ दाइ।
हुन्छ। यो मोरा छ, मोरासँग त फाइल छ।
एकजना साथी त चाहिने के गोठमा है दाइ?
खै अब मान्छे बल छैन आफै मध्ये के गर्ने अब जाँठले।
अब बल्छ।
म र दौरा हालेपछि हुन्छ।
घर नसुतेको, घरमा नबसेको कति वर्ष भयो दाइ?
घर त अब म त यस्तै हो। घर बनाएछ अब त्यो चाहिँ अब छोडेर छ, आमा बुढी मात्रै छ, के गर्ने अब।
अनि यो गोठ छोडेर घरमा गएर सुत्नु पर्यो भने निन्द्रा लाग्छ त दाइ हजुरलाई?
खै अब आजभोलि त हुँदैन, बर्खा त हुन्छ।
बर्खा पालो पाइन्छ।
म मात्रै हुँदैन। अब आज त्यहाँबाट यहाँ भेटेको त्यो मुटेको दाइ त्यो हामी सुलेहरू हो, उनीहरूसँग मिसाउँछ।
अनि भेडासँग सुतेको बानी घर गएर सुत्न सकिन्छ त? निन्द्रा लाग्छ त?
ए झार रक्सी खाएपछि सुतिहाल्छ नि।
झासुतै निन्द्रा लाग्छ होइन? रक्सी खाएपछि निन्द्रा नलाग्ने भन्ने कुरो हुन्छ र?
हो हो।
औषधि खाएपछि होइन दाइ? यस्तो पहरा छ है, यो ढुङ्गा हो पुरै माथिसम्मै छ ढुङ्गा। अनि यो ढुङ्गाले चाहिँ यसरी टक्क यहाँ ओडार छ। अनि उहाँहरूले यसरी बारेर यहाँ ढोका जस्तो बनाउनु भएको छ, यता बारेर यता पनि बारेर। अनि यो भित्र चाहिँ ठुलो ओडार छ। यही ओडारमा अहिले चाहिँ हाम्रो वैभव गुरुङ दाईका भेडा बाख्राहरू छन्। अब त भेडालाई दिनु दाइ हिजोको
नुन अलिअलि दिएर
खान्छ है?
खान्छ
कुनलाई दिनुहुन्छ?
खान्छ, दिएपछि सबै आफूले सिकेको हो।
भेडाले भात खानु पाएको किन खान्थेन? अनि पैसा कमाउन विदेश जाने, बजार जाने, सहर जाने भन्छन् दाइ। हजुरलाई विदेश जान, बजारतिर जान मन लागेन?
खै अब के गर्ने अब बजी अब यो अब उसँग अब बजी लागेको रहेछ,
बानी यतै लाग्यो,
भनी यता भइहाल्यो।
विदेश जाने सोचै आएन।
खै अब जाउँ भने अब बेर यहाँ छ, अब के जाने अब
अब त जाने उमेर पनि छैन,
छैन। ए जाठाले के गर्ने अब,
जे हुन्छ यहीँ हुन्छ।
है यही हो जाठा, अब के गर्ने अब।
तपाईँहरूले राम्रो गर्नुभएको छ नि दाइ, आफ्नो लेकमा आफ्नो खर्कमा प्रकृतिसँग हिँड्दै घुम्दै भेडा पाल्नु भएको छ
त्यो धादिङको मान्छे त अब त्यो अब काशीको गोठ छ, भेर गोठ छ, हामी लिङमा आउँछ, उनीहरू स्याबल तिरेर आउँछ।
है,
हामी त अब आफै लिङ छ, स्याबल दिनु पर्दैन।
आफ्नै छ। यो एक्लै खा यो हरामी रहेछ यो भेडा, ठुलो भेडा। ओ ओ ओ
ल यो त कोही त बच्चा छैन, सबै बितियो, कोही बालले ल्यायो।
एक्लै खा कि त्यसले मात्रै खायो नि त दाइ, यही एक सिँगेले मात्रै खायो। अब हान्छ त्यसलाई। ऊ ऊ ऊ ऊ
ला जाठा
पानी पर्दा त कहिलेकाहीँ रिस उठ्छ होला नि, के गरेछ मुले भेडा पालेर भन्ने हुँदैन दाइ?
हो। ए पानी नपरे ठिक छ, पानी पऱ्यो भने छेउ लाग्छ। अब ए अब पानी कहाँ खोज्ने, दाउरा कहाँ खोज्ने, चिसो ठाउँमा।
आजै बेचौँ जस्तो हुन्छ होला। अनि भेडा लगेर कहाँ राख्ने,
बर्खा त ठिक हो, बर्खा त अब के गर्नु पर्दैन। अब उनीहरू अब जान्छ, फर्केर आउँछ।
आफै चर्छ। यतिखेर पानी पऱ्यो भने चाहिँ झ्याउ हुँदो रहेछ।
आजभोलि त दुःख छ कि दाउरा कहाँ खोज्ने, बर्खा महिना त सुकै हो, बर्खा महिना त के गर्नु पर्दैन। ला जाठो छ।
ल ओडारभित्र दाइको भान्सा तयार हुँदैछ, दाल पाकिसक्यो, अब भात पाक्ने तयारीमा छ। अनि अब चापचुप खानासाना खाएर फेरि भेडा लिएर हिँडिहाल्नुपर्छ।
पानी परेर हो, नत्र वैभव दाई चाहिँ अलिकति माथि चढिसक्नुहुन्थ्यो, उकालो लगाइसक्नुहुन्थ्यो। यो भेडालाई फेरि चिसो तातो तापक्रम मिलाउनु पर्ने भएको भएर चाहिँ गोठालोहरूले केही दिन भेडा अझै तलै राख्ने चाहिँ योजना हुनुहुन्छ। हो, त्यही खाना आएको होइन है काग? कत्रो कत्रो हुँदो रहेछ त। यसरी समाइदिनु पर्ने दाइ।
अहिलेसम्म त बर्खा त अब दुध दुहुने हो।
अनि भेडाको दुधले के गर्नुहुन्छ त हजुरहरूले?
अब घिउ पर्छ है, त्यो गर्जी भनेर गर्जी हुन्छ,
गर्जी भनेको के हो त दाइ फेरि?
त्यो अलिकति डल्लो डल्लो बनाउँछौ।
ए नुहाउने घिउ। अनि के काम आउँछ त्यो? खाने पनि हो कि
खाने हो। जाठल
औषधि पनि हुन्छ भन्दो रहेछ नि त दाइ भेडाको घिउ त।
हो हुन्छ, अलि त सिधिहाल्यो।
के काममा औषधि हुँदो रहेछ? मान्छेहरूले के प्रयोग गर्दो रहेछ दाइ?
खै अब तलको मान्छे भन्नेहरू त औषधि हुने भन्छ, हामी त के अब खाएको मान्छे के भन्ने खै।
हामीलाई के को औषधि होइन, सधैँ भेडाकै घिउ खाइरहेको मान्छेलाई।
हो।
अब केही भेडा चाहिँ यसरी बाहिर बसेका छन्, ओडार बाहिर टम्म मिलेर बसेका छन्। 150 बढी भेडा छन् वैभव दाईका चाहिँ। अनि उता हाम्रो भाइ नन्दकिशोर पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ। र यसरी भेडाहरू चाहिँ सरर मिलेर उहाँ ढुङ्गा ढुङ्गामा पनि बसेका छन् भेडा बाख्राहरू। यस्ता डाँडाहरू धेरै कटेर चाहिँ दाईहरू त्यो पारी देखिएको त्यो हिमालको जरामा पुग्नुहुन्छ भेडा लिएर। यी भेडा चाहिँ त्यो पारी देखिएको त्यो डाँडा हिमाल छ, अहिले देखिएको छैन घामले टल्किएर। त्यो हिमालको जरामै पुग्छन्, ट्याक्कै हिउँ पर्ने ठाउँमा पुग्छन्।
खै घरको मान्छे गाउँबाट रक्सी लिएर आउँ भनेको खै कहिले आउने खै।
भाउजूलाई अनि हिजो ल्याएको रक्सी भ्याइयो दाइ?
खाइसक्यौ?
आमामामा कति धेरै खाएको त,
खाइहाल्छ। म त यो जम्मू खाइहाल्छ,
एक जम्मू भ्याउँछ।
खाइहाल्छ।
हट,
त्यहाँबाट रक्सी नखाने रहेछ।
हामी त खाँदैन। अनि त्यो एक जम्मू रक्सी खाएपछि लाग्दैन त दाइ फेरि?
अब खाएपछि सुन्नु हुँदैन कि जानै पर्छ हौ। अब पसिना अब झर्न पर्छ, त्यहाँ चाहिँ राम्रो हुन्छ। अब खायो सुत्यो भने राम्रो हुँदैन,
हो,
एकछिन दुखेर जानै पर्छ कि।
रक्सी खाने आइडिया हो यो।
हो, अलि पसिनाहरू आउँछ।
अनि त्यसपछि फ्रेस हुन्छ,
अब खाएपछि सुत्यो भने अब मोटाउँछ कि मान्छे, अब अलि अब मान्छे राम्रो हुँदैन।
असर गर्छ। ठिक भन्नुभयो दाइ, त्यो हो नि। खाने काम पनि गर्ने भन्यो भने त्यो रक्सी पसिनामै जान्छ,
हो हो, पसिना आएपछि अब राम्रो हुन्छ नि।
अनि त्यसपछि त फेरि खाएको नखाइ हुन्छ होइन त?
हो, अब बिहान बेलुका अब खाइहाल्छ। असार हिजो पनि म त्यहाँ तलबाट त्यो नाक्से भन्ने ठाउँमा त्यो घटाकोलाबाट किनेर भेडा त्यहाँ छोडेर अनि दुखेर गएको त्यो अब त्यो आर्मीहरू जतो
दौडेर रक्सी खोज्न।
दुखेर हिँडेर गएको। फेरि अब तल अब एक बिलो चाउमिन खाइहाल्यो, अनि अब एक मुख रक्सी खाइहाल्यो, त्यहाँ रक्सी लिएर रक्सी त यो हो नि, यो हो नि त।
अनि अलिकति त त्यो मेरो भाइले नि लिएर गयो हिजो
यो रक्सी त अब बर्खा महिना त अब दुईजना बारी बोकेर जान्छ।
रक्सीको
त्यो त बर्खा त अब अलिकति धेरै नखाने।
पुर्याउनु पऱ्यो नि त
अब बेलुका दुई मग, बिहान एक मग दुई खाने।
बर्खा माथि लेकमा।
भदौतिर त हुँदैन, भदौतिर त अब माथि अब ठुलो गजमा पुगिहाल्छ, गो बोकेर गो बोक्न आउने।
कसले ल्याइदिने र खाने।
त्यो त अब छोडिदिने हो। अब यो भदौ महिनामा हो।
कति महिना छोड्ने रक्सी?
असोजदेखि फेरि फर्केर अब माथिबाट फर्किएपछि अब ल्याउँछ। कोही अब गुर्गीहरू खनाउने मान्छे आउँछ, कोही पाँच औँला खनाउने मान्छे आउँछ, कोही अनि निरमसी खनाउने मान्छे आउँछ। त्यहाँदेखि अब अफि नगए पनि अब अर्काले अब लिएर आउँछ।
अलिअलि पाउँछ त्यसपछि। अनि यो एक एक जम्बो खाइदिने मान्छेले भदौ महिनाभरि नखाइकन बस्न सक्छ?
खै अब त्यो
बाध्यता।
अब फाल्छ त्यो त अब बिहान बेलुका त मही खान्छ, भेडाको मही हुन्छ।
भेडाको।
आसाम पनि दुनियाँ पनि छ, बाख्रा 4-5 वटा छ, अनि भेडा छ अब 5 8 9 वटा 10 वटा छ, कोही छोडिदियो। आज त आउँदैन, यति यति आउँछ। अब आज दुयो पनि अब सुकेर जान्छ। त्यो अलिकति त्यो अब सबै यो बजारहरू खोलाइदिएको।
ए भनेपछि त रासन पानीको मात्रै व्यवस्था गरेर भएन दाइ, अर्ग्यानिक जुसको पनि व्यवस्था गर्नु पर्यो। खाने काम गर्ने, मस्त खाने मस्त काम गर्ने।
हिजो पनि दिनभरि अब 2 बोतल जति लिएर गएको म मात्रै थियो।
दिउँसो
फेरि अब खाना त बिहान त खाना उनीहरू हुन्न, अब खाना पनि लिएर गएको, खाना अलिकति चाउचाउ एउटा लिएर गएको, त्यो बससँग मिसेर लिएर गएको। फेरि अब रक्सी सिद्धियो, फेरि बेला त्यहाँ छोडिदिएर फेरि अब त्यो घटागोला नासे भन्ने ठाउँमा अब
रक्सी लिन गयो
रक्सी लिनु गएको। फेरि अब त्यहाँ चाहिँ भेडा लिएर आइहाल्यो।
भनेको भेडा चराउँदै खाँदै गर्ने,
धेरै यो खाएपछि बस्नु हुँदैन के, हिँड्ने पर्छ के।
हिँडिराख्नु पर्यो। बस्यो भने रक्सीले
अब खाएपछि अब लाग्छ, अब हिँडेपछि पसिना आउँछ, त्यहाँदेखि अब भइहाल्यो नि अब।
अनि भाग्छ। भन्छन् नि त मान्छेहरूले, रक्सी खाने हो, रक्सीले आफूलाई खानु भएन भनेर। रक्सी खाएर बस्यो भने त रक्सीले आफूलाई खायो नि त फेरि। रक्सी खाएर
गाउँमा गयो भने त्यसै हो, गाउँमा गयो भने तिमीले भेट्यो, एउटा भेट्यो, एउटा भेट्यो, अनि त्यहाँ त अब रक्सी खायो, अब 1000 2000 पैसा जान्छ।
हो अनि बस्यो खाछ, काम पनि छैन।
अब यहाँनिर बस्यो भने अब एक जम्बू रक्सीले अब आधा गर्ने, आधा दिनमा खाने, आधा अब बेलुकामा खाने
त्यही भएर पनि काम चाहिँ गर्नुपर्छ भन्ने कुरो हो कि है दाइ।
हो।
काम गऱ्यो भने रक्सी खाएरै पनि बसिँदैन नि त, काम पनि गरिन्छ, आफ्नो काम पनि हुन्छ। अब आजभोलिको मान्छेहरू काम नगर्ने भन्छ, दुःख नगर्ने भन्छ, घरमा बस्यो, भएको पैसा जतिले रक्सी खायो, चुरोट खायो अनि सक्यो।
अब यो चैत अन्तिममा वैशाख जेठदेखि अब जेठ 15-16 देखि यो टाढा काटेर जाने। त्यहाँदेखि अब घाँस पनि पाउँछ, मान्छे पनि अब च्याउहरू सागसब्जीहरू सबै पाउँछ।
आनन्द हुन्छ, त्यसपछि आनन्दको दिन आउँछ। तल पुग्नुभयो यसपालि पनि लमजुङ?
आसाम पनि लमजुङ पुगेको, उता बेसर त पुगेन, यता आध्यासमा पुगेको।
लमजुङतिर बारी मोल्ने हो दाइ गएर?
अब त्यो त बारीमा मल्ने हो।
के सुविधा हुन्छ त नि बारी मोल्ने बेलामा तल लमजुङतिर के के दिन्छन्?
अब त्यहाँनिर अब दिइहाल्छन् उनीहरू, अब रक्सी दिन्छ, अब दुई रात जाने अब रोटी दिन्छ, दिन रात बस्यो कुखुरा दिन्छ, ए मासु खाने पाउँछ नि। अब दिनमा चाहिँ आफै भ्याएर हेर्ने हो। अब बेलुका त आइपुगेपछि लो रक्सी त अब बेलुका अब छ, अब दुई जम्बू दिन्छ, बिहान अब दुई जम्बू दिन्छ।
जति खायो नि भयो, मजा छ जे होस्। दुःख गर्न सक्ने र घुम्न सक्ने हो भने नरमाइलो छैन दाइ होइन?
हो।
लमजुङको कुन कुन ठाउँ पुग्नुहुन्छ दाइ तपाईँ बारी मोल्न?
तिमीले चिन्छ?
लमजुङको हामी जान्छौँ नि, लमजुङतिर नि गएछौँ, धेरै ठाउँ त गएको छैनौँ।
त्यो लमजुङ उता अब यताबाट अब कमजोङ भन्छ, अनि अब ढुङ्ग्यु भन्छ, किदबु भन्छ, दुब्बा भन्जर भन्छ।
ए।
त्यहाँ अब भ्याइसर यता डाँडा त्यो उदयपुर भन्छ नि।
उदयपुर।
उदयपुर अब त्यहाँसम्म अब ओदा चिकुलो है, ऊ डाँडा पनि अब त्यति समय फर्केर आउँछ नि हामी।
ए, हामी त्यता गएको छैन।
त्यो अनि त्यो 14 खोलाको त्यो मनाङको 14 खोला भन्छ है, त्यो भेडा गोरु पनि ल्याउँछ नि त।
हो।
उनीहरू त ल्याउँछ, धेरै हुन्छ। उनीहरू त अब 200, 300, 400 भेडा लिएर आउँछ।
भनेपछि मनाङ जाने बाटोमा पर्छ।
मनाङ जाने बाटो हो नि, भ्याइसर अब तल हो, मनाङ त माथि हो नि त।
तपाईँहरू मनाङ जाने बाटोतिर बस्छ?
म त यता डाँडामा हो।
ए।
त्यो उदयपुर डाँडामा, त्यो साइडमा हो।
हामी चाहिँ लमजुङको घनपोखरा, भुजुङ, घलेगाउँ, खगुम, मर्स्याङ्दी गाउँपालिकातिर त्यतातिर चाहिँ गएको छ, भोरलेटार। ए, भनेपछि त कुन गाउँपालिका पर्छ त हजुरहरूको गाउँको?
हामी अब पहिला अब हामी यो सेती बाजुको अब छैन, अहिले त अब चुम नुर्गा पायो।
होइन, लमजुङको नि।
ए, त्यो त खै म त त्यो त म सोचेको छैन पो, अब कुनको गाउँपालिका पर्छ होला। अनि यो गेचोङ मिल्यो भनेर अब यो सुरुङको धर्चे डाँडा, अब यो बर्फा जाने यो धर्चे डाँडाको गाउँपालिका पर्छ।
धार्चे।
धर्चे डाँडामा त्यहाँ बल्ने रहेछ गाउँपालिका। अब त लमजुङ जाने अब यो चिबेबारी भन्छ है, त्यो चिबेबारी चाहिँ अब त्यो भ्याइसरको अब पर्ने रहेछ हौ गाउँपालिका।
हो, बेसी सहर नगरपालिका। ठिक। ल, अब त्यतातिर भेट्न पर्छ अर्को वर्ष पुस माघतिर।
अब
तपाईँहरू पुस माघतिर त्यतै हुन्छ होइन?
हामी यो पुस अन्तिमदेखि अब माघतिर त त्यतै हुन्छ।
त्यही त। दारी कपाल जुङ्गा केही फुल्याएको छैन?
फुल्यो। ए, कपाल पनि अब यहाँ दारी त अब अलिकति कालो निस्क्यो भयो, अब सबै रातो रातो निस्याउँछ यी। कोही त सेतो यारो यारो निस्याउँछ, कपाल पनि फुलेछ हौ।
छैन, फुले छैन दाइ।
छ।
खै देख्दैन।
यारो धेरै धेरै फुलेछ।
अलिअलि होला। खै हाम्रो त कपाल पनि झऱ्यो।
अनि पोहोर परालदेखि अब फुल्यो, फुलेछ। हात्ती यो छिटोले अब उखाल दिएर नत्र पनि थियो।
ए।
आज पनि छ, यो धेरै त छ।
दाइलाई अनि अब कपाल फुल्यो, बुढो भइयो भनेर पिर लाग्छ?
अब के गर्ने, अब उमेरै गएछ नि त। कति अब 51, 52, 53 पुग्यो, 53 वर्ष पुगेपछि अब बुढै हो नि त।
होइन, तपाईँहरू त 53 वर्ष पुगे पनि बजारको 20-22 वर्षको जस्तो तपाईँको फुर्ती छ, बल छ, जाँगर छ, काम गर्नुभएको छ, खट्नु भएको छ। यतिको खट्न कहाँ बजारको मान्छे सक्छ दाइ?
अब यो भाइले झन् अब अलिकति 22 वर्ष भन्छ।
अनि एकछिन हिँड्यो भने फ्याँ फ्याँ गर्छ।
म पनि अब 21-22 दिदी म यति ढुङ्गा उचालेर ए कति गाह्रो लादिएको, ए अलि त काम छैन।
त्यही त, सकिँदैन।
अब काम छैन, दम छैन, अब के गर्ने अब।
काम पनि छैन, दाम पनि छैन, होइन दाइ? पहिला पहिला त अनि तपाईँहरूकोतिर यता अब साँझ पख रमाइलो हुने, रोदी गाउने, रोदी बस्ने, ए तरुनीहरू हुने हुन्थ्यो कि हुन्थेन तपाईँहरू गाउँतिर?
हामी त्यो माथि गुम्बा छ नि, त्यो गुम्बा त हुन्छ नि त।
है, रमाइलो नि हुन्थ्यो नि है। आजभोलि त्यस्तो रमाइलो गर्ने दिन गए।
आशा त झन् अब त्यो गुम्बामा त्यो अब यो वैशाख जेठदेखि गर्छ त्यो देउता बुझाउनेलाई।
ए, नाच्ने गाउने पनि हुन्छ?
नाच्ने, होटल थप्ने, के के गर्ने, अब कोही मोमो पकाउने, कोही चाउमिन पकाउने, होटल होटल हुन्छ नि।
अनि लाउरे हुन मन लागेन दाइलाई?
खै अब त्यो पनि म त गएको।
कहाँ पुग्नु भयो लाउरे हुनलाई?
त्यो पोखरामा भएको।
दौडन जानुभयो?
त्यो पोखरामा अब गएको त्यतिखेर त कति अब रेट त अब 300 हो कि कति हो रहेछ। त्यति त बाबु थियो बेलामा। त्यहाँदेखि अब के गर्ने अब, म त्यहाँ हुँदाखेरि अलि बाबु बिरामी भइहाल्यो।
ए।
त्यो भएर अब र बाबु बिरामी भइहाल्यो, अब यस्तो भएर अब मैले छोडिदियो।
लाउरे हुन छोडिदियो, नत्र तपाईँको त शरीर त लाउरे हुने जस्तो रहेछ नि त, अग्लो मजाको ज्यान रहेछ।
त्यहाँ अब त्यो बोक्रो त्यो रङ्गशाल भन्ने ठाउँमा त्यो अब उनीहरू पालेको मान्छे म भर्खर मान्छे अब खेलाउने त अब म पनि फायर आएको थियो छन् हो।
है।
अब बिहान खुवायो, फेरि अब खाना खाइहाल्यो, फेरि अब एकछिन अब रेस्ट गऱ्यो।
अँ
ए
जान्दै जान लिएर आउनु,
कहाँबाट गयो जहाँ ठाउँ अलि छोड्नु बेला भएन कि
ढिलो भयो क्या हामी आएर।
होइन, अलि छोड्नु भएन।
लिएर आउँदा लिएर आउनु, जम्मा गर्नु।
जाठा दुरायो दुरायो। जाठा जाउँ आया या या जामा जाठा 라 가냐 야 차라고 해. 손을 그만 그래만 좀. 손 라라 노로 좀 해. 어휴. 어휴, 어휴. 다 라. 나 자 차라 이제 제 마음으로 다 좀 라밤. 손을 그만 벼러 그만 벼러 손은. 또 다 자 손은. 자라 유저럼. 다 쓰라 쓰라. 다 몇 파로자. 라고요. 사차 좀 집에 다 좀 집에. 하. 야. खर्क अलिकति आफ्नो रहेछ, खर्क अलिकति सानो रहेछ।
सानो भयो यो।
यहाँ तल थियो, यो पानी परेर यो माथि बस्ने रहेछ। कच्चा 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 ए कच्चा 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 मुजु थुङ्गा।
ए बोलाएपछि थाहा पाउँछ मलाई बोलायो भनेर।
अब नम छुङ्नु पर्छ हौ, नम छुकेपछि आउँछ।
ए नाम छ यिनीहरूको? के के नाम राख्नुभयो दाइ?
कच्चा भन्नुपर्छ, गन्जी भन्नुपर्छ, त्यो भनेपछि आउँछ नि।
कान्छा कान्छी भनेपछि आउँछ। बच्चै जस्तो त हो यिनीहरू नि है।
अलिकति पकेको छैन होला। बिउन पनि अब तेल मात्रै हाल्नु पाइन्छ, खोर्सानी र तेल मात्रै। नुन पनि हालेको थियो, गुन्द्रुक हालेको थियो। कन्चा ए कन्चा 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 यो कन्चा काम छैन, काम छैन यो कन्चा। हाने
ल कान्छाले दुध खायो।
बच्चाहरू जस्तो बितिएको मेरा बच्चा अब कति अब 10-12 बित्यो।
किन त नि दाइ ठुलो भएर ठुलो बनाएर बेच्यो भए फाइदा हुन्थ्यो होला।
अब त्यो त अब एउटा मान्छे सक्नु पऱ्यो नि त।
ओ भ्याएन भ्याएन।
अब धेरै भयो भने अब दुईजना तिनजना चाहिहाल्यो, अलि थोरै भएपछि एउटा मान्छे सक्छ, धेरै भए कहाँबाट सक्ने नि त।
त्यही त नि।
मान्छे भन्दा ए म यति गरौँ भने मन छ, अनि त्यहाँ त्यहाँबाट कहाँबाट हुने त।
हो नि बढाम भन्ने त मन छ।
हो अब अफिसमध्ये अब ए यति बारी बोक्नु पऱ्यो ल्यो, दिल्ली अब के के अब सबै बोक्नु पऱ्यो, भाँडा कौडा बोक्नु पऱ्यो लो। अनि
कतिवटा बेच्नुभयो यसपालि?
जम्मै अब बेच्यो होला 10-12। अब ठुलो साँड, अब ठुलो साँड जाने तिनवटा, यो खालको चारवटा थियो, तिनवटा बित्यो।
यो कान्छा जस्तो कतिवटा बेच्नुभयो?
यो त अलि सानो हो, यो त यो फाउन, अब यो फाउनमा पाएको, फाउन 20 कति हो कि कति पाएको।
हो, यत्रो बेच्ने होला कि यिनीहरू जत्रो?
यिनीहरू अझै ठुल्ठुलो बितिएको, 9,000मा, 8,000मा, 10,000मा बितिएको।
उहीँ लमजुङमै?
उनीहरू त अब पाल्ने रहेछ, दसैँमा खाने रहेछ।
ओहो, त्यता नि गुरुङहरू छ नि धेरै, सबै गुरुङै छ।
छ नि अब घले छ, घुन्जने छ, तोलङ्गिरी भन्छ, अब लामाहरू, अब बुङ्गी लामा भन्छ, डेङ्गी लामा भन्छ।
अनि लमजुङको मान्छेले बोल्ने भाषा र तपाईँहरूले बोल्ने भाषा मिल्छ दाइ?
हुँदैन, हामी यो बर्बर र यो सिङ्लादेखि हामी एउटा कुरा ओसाइरो हुन्छ है। अनि त्यो लमजुङ कुरो त अब उनीहरूको कुरो अर्को बोल्छ नि,
बुझ्दैन।
बुझ्छ हामी त। अब यो खाना गोरुहरू हामी सबै जान्छ। ल क्यों अब लो कहीँ चाचिम आज लो क्यो क्यो दोकान खाना भयो अब लो लो क्यो छामले बोदो बिम दबा।
ए त्यस्तो भन्छ? त्यो भने के भने?
अब यो कहीँ जदो बिम्मो अनि खाना अब रासन पानी कसो छ उनीहरूको कुरा क्यो कहीँ खालि यो म खु खालि यो म भन्छ कि खु भनेको जाने अब दिउन भनेको सक्यो है।
ए दाइभन्दा त म बुढो देखिँदो रहेछु यार।
म पनि यहाँ अलि रक्सी खाएर यहाँ मोटो भएको, यो हिजो त्यो पानी धेरै पारेर धुवाँ लाएर अलिकति आँखा यहाँ पानी निस्क्यो कि।
हेर्नु त मेरो त कपाल पनि झऱ्यो।
म पनि कपाल त अब अलिकति फुलेछ हौ यहाँ खै खै।
होइन तपाईँ फुलेर त केही हुन्थेन, हाम्रो त झऱ्यो नि त, सकियो। ल हेर्नु, मभन्दा तपाईँ भर्खरको हिरो देखिया छ। अब तपाईँ 52-53 सालको मान्छे, म 37-38 वर्षको मान्छे, होइन त? यो चाहिँ पहाडको खाना, यहाँको हावा पानी, तपाईँहरूको उठ बस, यो सब यसले गर्दाखेरि हो नि त।
हो होइन, म पनि अब त्यो काठमाडौँ जाने त्यो तातो पानी खानु यो अनि म बिरामी हुन्छ के।
त्यही त नि,
हामी अब यो माथि लिएको है पानी चिसो पानी खान्छ, केही पनि नहुने।
हो नि,
त्यो अब त्यो अरू घरदेखि गयो पछि अब त्यो अब काठमाडौँदेखि गयो भने तातो पानी रहेछ, म पेट दुख्छ के।
बिरामी भइहाल्छ। हो, म अस्तिसम्म उताबाट आउँदाखेरि मेरो घाँटी क्याप्प पार्थ्यो, कफ आउँथ्यो, यहाँ आएपछि सब क्लियर भइसक्यो।
हामी जस्तो यहाँ त अलि तातो पानी, फेरि माथि त ए अब चिसो चिसो अब पानी हुन्छ।
यहाँ तपाईँको प्रदूषण पनि छैन, आनन्द छ, कति आनन्द, चिसो मौसम छ, यसरी डाँडा काँडा हिमाल देखिएको छ, मजाले बस्यो खायो, आनन्द छ दाइ। दुःख मान्नु हुँदैन, जे छ त्यसमै रमाउनु पर्छ है। अब हुँदैन भएको चिजलाई भएन भनेर टेन्सन लिएर पनि हुने कुरो होइन। त्यो भएको भएर तपाईँहरू चाहिँ स्वर्गमा बस्नुभएको, स्वर्गमा। अब मान्छेलाई फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि दाइ, आफूसँग जे छैन त्यसकै महत्त्व बढी हुँदो रहेछ है, आफूसँग जे छ त्यसको महत्त्व कम हुन्छ।
हामी पनि अब गोठमा बस्यो बस्यो, अब घरमा आएपछि यो तातो पानी अब खाने मन लाग्दैन।
अनि
अब माथितिर अब लिङमा बस्ने मान्छे रहेछ, तातो पानी खाएपछि फेरि अब फेरि गडबड गर्छ।
हो नि, गडबड भइहाल्छ। ल ठिक छ, यो ओडारमा बसेर
म अब यो अब भाँडामा अब तेल हाल्दछौ।
झान्ने दाललाई धानेर स्याम्म बनाएर खाने, आफै पकाएर खान जाँगर चल्छ दाइ, होइन?
अब होटल खाने मान्छे हामी गोठालो मान्छे अब खाना अब मजाले रुचिँदैन होला के गर्ने है।
अब त्यस्तो होइन
अब एक छ त अब जे भए पनि अब धोका सोका काटेर खाने पऱ्यो नि त होइन,
दाइ, हो दाइ,
के गर्ने होइन। छोरा मान्छे जे पनि खाने पर्छ हौ।
मिठो हुन्छ नि, मिठो हुन्छ नि दाइ।
अब
गोठको खाना पनि एकदम मिठो लाग्छ हामीलाई। हामीलाई होटलको भन्दा गोठको खाना मनपर्छ।
होटलको अब के अब दाल त अब तेल नहाल्ने रहेछ, अब त्यो तरकारीहरू मात्रै हाल्ने रहेछ। हामी त अब दालसँग अब तेल हाल्छ।
हो नि।
थच्छ साच्छ
आज कता लैजाने त नि दाइ भेडा?
खै अब कता होला खै। तल पनि यहाँ तलतिर दुई गोठ छ।
माथि पनि त्यो शेरबहादुर दाइको गोठ छ।
त्यो त मेरो भेना हौ।
शेरबहादुर?
एउटा चाहिँ अब भाइहरू पर्छ, एउटा मेरो भेना हौ, ठुलो दिदी र भेना त्यहाँ छ।
ए हो, ए।
पहिला हामी दुईजना सँगै गएको, अहिले त ऊ पनि अब नभएर अब हामी अब छोडेको।
शेरबहादुरको नि थुप्रै होला है भेडा, कतिवटा छ?
उसको अब 100 त अलि त पुगेको छैन हौ।
हामीलाई फेरि गफ धेरै लगाउनुहुन्छ शेरबहादुर दाइले, 400-500 भेडा छ भनिदिनु भयो।
अनि दुई गोठ त अब छ होला, अब 200 अब धन्य छ होला, सानो ठुलो गरेर 300 त छ होला।
ए होला त्यसो भए त।
अनि जान्नेको बजार छ नि त।
दुईवटा गोठ मिलाउनु भयो हो?
उता त्यो एउटा चाहिँ अलिक गोरो गोरो बुढा चाहिँ त्यो अब उता किसिममा छ, किसिममा गएको छ उता।
ए।
मेरो बिहान त अब उसको पनि आमा आति बेच्यो, बेच्यो हाल्यो अब।
शेरबहादुर दाई पनि दुःखमा हुनुहुन्छ अरे।
उसको पनि दुई भाइ छ नि त, एउटा जना अब धोका पाउँछ, दुई भाइ त के धोका पाउने अब।
त्यही त। हेर्नुहोस् यस्तो ओडारभित्र टक्क भेडा पालिएको छ, भेडा गोठ छ डरलाग्दो ओडारमा। ऊ वहाँसम्म भेडा घर बसेको। बजारतिर गएर बस्न सक्दैन दाइ त्यसो भए। बजारतिर गयो भने बजारको हावा पानीले आत्तिन्छ, गाडीको आवाज टाँटा र टुटु है। ल अब झ्वाइँ यति गरेपछि त नमिठो भएर सुक्खा।
अब के गर्ने अब, धेरै पकाएपछि भरे समय खानु भनेर धेरै पकायो कि दाल त।
ए एकैचोटि पकाएपछि ढुक्कै नि। अब यसमा पानी हालेर उमाल्ने,
पहिला त त्यो अब लमजुङतिर त अब राम्रोको दाल पकाउने पाल्ने, अहिले त दाल राम्रो पकाउँदैन उनीहरूले, अब अलि त पसलबाट ल्याउने रहेछ
रातो दाल। पानी हो कि चियो हेरेर हाल्नु है दाइ फेरि।
बानी हो।
पानी नै हो फेरि दालमा ची पर्ला र फेरि हुन त मिठै हुन्छ होला दाइ होइन?
अनि हालेपछि के पनि नहुने, यो अब नुन खोर्सानी हालेपछि गन्ध नआउने रहेछ हौ।
सबै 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 कट्छ त्यसले
सबै अब यो नुन र खोर्सानी काट्ने रहेछ हौ।
हो नि।
खै घरमा अलिकति मासु थियो, अस्ति त्यो दसैँमा एउटा बाख्रा थारा काटेको मासु थियो, खै सुकुटी थियो, खै ल्याउन पाएन, के गर्ने
सुकुटी अब बोकेर हिँड्ने कुरो नि भएन।
हो।
हुन्छ दाइ हुन्छ, हो त्यहाँभन्दा भरे तपाईँलाई राख्नु न
भरे त म मात्रै हुन्छ होला, ऊ घरमै जान्छ होला।
भाउजू, पुग्छ त्यसले हजुरलाई भरे।
अब फेरि अब रक्सी बढ्ने थियो, के गर्ने खै रक्सी अब बढ्नु पाएन,
रक्सी घरै बनाउनुहुन्छ भाउजूले,
आफै बनाउँछ,
किनेर त कहाँ साध्य लाग्छ र होइन?
किन्न किन्छ। ए
अनि दाइ यो भेडा कान खै त कि यस्तै हो?
त्यो कुकुरले खाइदियो अरे हौ।
कानै खाइदियो कुकुरले? ओहो, अनि घाउ ठिक भयो हो यो
सानो बच्चा काटिदिएको,
दुईतिरैको?
दुई धेरै काट्यो त्यो कुकुर, एउटा मेरो कुकुर होइन अर्को कुकुर आयो रहेछ, त्यो कुकुरले मेरो अब भेडाले अब सबै अब खाइदियो, यहाँ मुख पनि काटिदिएछ यहाँ।
है। आज मौसम राम्रो छ दाइ, मस्त घाम लाग्यो आज त,
घाम त ठिकै छ, ए पानी पनि भयो। ए
धेरै पानी भयो।
अहिलेको पानी कम छैन। ए
अत्याउँछ है,
ए यो बुस मागतिर पनि परेपछि राम्रो हो। त्यहाँ असबले पानी त ए भ्याएर बिग्र्ने रहेछ कि।
बिरामी बनाउँदो रहेछ दाइ।
अब माथि पुग्यो, अब जाडो हुने, फेरि अब फेरि खर्का पनि चिसो हुने, ए काम छैन। हात्ती परेको पानी पनि राम्रो बुस माग्दैन है।
पुसे झरी ठिक हो।
त्यो अब राम्रो हुने। त्यहाँ आशाबुलीको पानी त काम छैन। ए जाँठा, त्यो पानी त पर्ने हुने नपर्ने जाति हो। जाँठा पानी पनि यो महिना समय पर्ने पर्ने रहेछ।
हो, समय उनीहरूको जहिले चाहिने हो तहिले पऱ्यो भने राम्रो हो कि,
अब अलिअलि राम्रो समय हुने, घाँस बोलाउने, अब खेती किसान राम्रो हुने। आशा पानी परेर के अब खेती किसान बिगर्यो।
जहिले चाहिने हो तहिले पर्नु पर्यो।
अब हामी यहाँ हाल गएको अब गौरु बेच यहाँ माथि त्यो चौकीको घरमाथि कहाँ छन् अस्ति आएर बिहान छन्। अब 4 रात हो कि 5 रात बस्यो। हिजो हेर्दा त अब अस्ति हेर्दा राम्रो छैन, यस्तो यस्तो रहेछ। अलिकति उफानो ठाउँ रहेछ, अलिकति सेबलो ठाउँ भए ठिक हुन्थ्यो।
अन्त नि
त्यो उफानो ठाउँ रहेछ, राम्रो छैन। यो पानी भनेर यो मौसम अब राम्रो मिल्ने पर्ने रहेछ, घाम पानी मिलाउनु पर्ने रहेछ।
हो, त्यही त नि,
अब घाम पानी नमिलेपछि काम छैन।
जे गरे नि हुँदैन कि, घाम पानी मिल्दैन भने भेडा पनि हुँदैन, खेतीपाती पनि हुँदैन।
म त्यो वीरगन्ज म पुगेको छैन। त्यो जुदन अब नारायणघाट भनेर म पनि पुगेको।
कस्तो लाग्यो त दाइ नारायणघाट तपाईँलाई?
अब त्यहाँनिर अब फापर रोप्ने रहेछ, मकै रोप्ने रहेछ, धेरै खेती गर्ने रहेछ नि।
मकै धेरै रोप्छ, गहुँ रोप्छ, धान रोप्छ, सबै खेती हुन्छ दाइ त्यहाँ।
फापरहरू, त्यो कङ्ग्रोहरू, अब के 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 सागसब्जीहरू सबै रोप्ने रहेछ। म पनि अब गएको के त्यहाँ।
अनि हजुरलाई गर्मी भएन? कुन महिनामा जानुभएको थियो?
म त त्यो त अब कति अब आसाममा गएको थत्तरी
रोयो होला दाइ त।
ए बसेन बसेन आउने। त्यो फेरि अब पङ्खा चल्ने रहेछ, त्यो बेर गडबड गर्ने रहेछ।
पङ्खाले के गर्दो रहेछ, गडबड गर्दो रहेछ
बेर गडबड गर्ने रहेछ नि।
हावाले।
हामीले यहाँ अलिकति बस्ने मान्छे त्यहाँ बिहान त नआउने रहेछ।
कति दिन बस्नुभयो दाइ त्यसरी चितवनमा तपाईँ?
म अब एक हप्ता दिन बस्यो होला।
ए,
त्यो पनि म बिरामी भएर गएको।
उपचार गर्न कुन अस्पताल जानुभएको थियो थाहा छ?
त्यो ओम हस्पिटल के अरे त्यो हो।
ओम अस्पताल। अस्पतालै अस्पताल छ त्यहाँ फेरि होइन? अनि आत्तिनु भयो, बिरामी भएर गएको, झन् बिरामी भयो होला दाइ त्यहाँ।
त्यहाँ डाक्टरसम्म अब बस्यो। अब ए धेरै अब पैसा पनि गयो। अब कति यहाँबाट 1 लाख लिएर गएको। त्यो अब जाँदामा अब यो ट्याबलेटको रोग रहेछ अरे, त्यो ट्याबलेट भएर रहेछ अरे।
ए, टाइफाइड भएर रहेछ।
त्यो भएर अब फेरि एक हप्ता त बस्यो। एक हप्ता बसेर आइहाल्यो।
अनि कहाँ होटेलमा बस्नुभयो कि आफन्तको घर छ?
त्यो उता फिल्मको एउटा हामी दाइको घर छ कि, त्यहाँ बसिरहेको।
ए ठिक ठिक ठिक। यस आफन्तको घरमा बसेपछि त पैसा लागेन।
त्यो यता उता जाने मात्रै हो। अब यता उता खाने त अब उसँग खाने हो।
हो, तर गर्मीले अत्यायो,
ठन्डा धेरै गर्मी रहेछ क्या। ए
पागल बनाउँछ दाइ गर्मीले। अनि ऊ रोग त ठिक भयो हजुरको
भयो अब अलि धेरै साल भयो अब त्यहाँ गएर। त्यति त अब 2 महिना 3 महिना रक्सी नखाएको।
त्यसपछि?
अब त्यो दबाई खाएर आएपछि अब रक्सी नखाने, धेरै बिरो नखाने, अब त्यसो गरेर आयो।
बाबु सटप हान्दै गरे, सटर हान्दै गरे, जति भए पनि थोरै हुन्छ है। त्यसपछि बिरामी भएको छैन
भएको छैन त्यतिखेर त।
हजुरलाई त? बिरामी भएर उपचार गर्नुभन्दा नि त्यहाँको त्यो हावा पानी गर्मीले सतायो।
हो।
अनि माथि लेकतिर जङ्गलतिर बिरामी भयो भने औषधि उपचार कसरी गर्ने त दाइ? औषधिको पोको लिएरै जाने?
खै औषधि अब अहिले त अब औषधि खाएको छैन।
त्यसपछि खानु परेको छैन?
अब दबाई पनि गरेको छैन, के पनि गरेको छैन। अब कति अब आज 9 वर्ष हो कि 10 वर्ष भयो।
ए एकचोटि आउनु नि त चितवन, फेरि घुम्न आउनु। हामी चितवनमै बस्छौँ, हाम्रो घर वीरगन्ज हो।
खै अब भ्याउँछ भ्याउँदैन होला।
बस्न चाहिँ हामी चितवन बस्छौँ। अनि घुम्न जाउँला, गर्मीमा पसिना चुहाउँदै घुमाउँला।
त्यो चितवनतिर त अब हिउँदो महिना जाने पर्ने रहेछ।
हिउँदो महिनामा नि जाडो हुन्छ दाइ, घामै लाग्दैन।
खुर्सानी धुलो खुर्सानी रहेछ।
भेडालाई गर्मी भयो, घाम लाग्यो, सब भित्र पसे। चट्ट भएछ दाइ, अलि नुन कम भयो जस्तो छ। अनि चितवनमा हात्ती चढ्न पाइन्छ दाइ? हात्ती
खै अब यो जाने जहाँ पनि पैसा जाने काम हो।
पैसा त जान्छ। चितवनको जङ्गलमा अब हात्ती हेर्न पाइन्छ, गैँडा हेर्न पाइन्छ।
गैराहरू
अब मृगशीर्ग त यता हजुरहरूले पनि देख्छ होला
उहाँतिर सिङ लामो आउने रहेछ, यहाँतिर सिङ धेरै लामो आउँदैन, यति दिदी मात्रै आउँछ, त्यहाँतिर लामो आउने रहेछ नि।
हो। त्यहाँ त अनि यस्तो जरायो हुन्छ नि त, टाइप टाइपको सिङ हुन्छ।
हो तलतिर त अब सिङ लामो नआउने रहेछ। त्यसो नै हात पकाउनु पऱ्यो है।
ल थोरै थोरै हाल्नु है दाइ खाना, हामी फेरि धेरै खाने बानी छैन। औ छिच।
जाँठा म पनि धेरै खाना होइन। त्यो गाँ बस्यो हेर
ल तरकारी पनि दाल पाक्यो,
अनि खानु त गिलो भयो के हो,
पाक्यो भने भइहाल्यो नि, गिलो तातोसँग मतलबै भएन दाइ, पाक्न पर्यो भयो। हो दाइ, हुन्छ हुन्छ, त्यति भए हुन्छ। अब मोबाइलै रहेनछ दाइको, फोन गर्न हुन्थ्यो नत्र।
म चलाउन जान्दैन,
भाउजूहरूले नि बोक्दैन।
बोक्दैन।
अनि हजुर अरूलाई फोन गर्नु पर्यो भने कसरी फोन गर्ने त?
त्यो अर्को अब त्यो नम्बर लिएर जाने। आज फेरि कोही के हो बेला छ। अलि यो उता बसेर अब खाने पर्ने जाँठा छ हुन्छ। पिरो हेरौँ त, पिरो कस्तो रहेछ यो?
पिरो ठिक हुन्छ दाइ, पिरो धेरै खाँदैन म,
हामी त धेरै खान्छ।
त्यही त।
नुन कस्तो रहेछ?
ए कतिजना आयो?
वैभव गुरुङ दाईको गोठमा खाना खाने बेला भयो। बिहानको खाना हामीले दाईकोमै खायौँ। दाईले निकै स्वादिष्ट दाल, दालमा फेरि गुन्द्रुक पनि मिसाउनु भएको छ र अलिअलि सुकुटी मासु पनि मिसाउनु भएको छ। टक्क खाएर हामी पनि हाम्रो गाउँतिर कामतिर लाग्छौँ, दाई पनि आफ्नो कामतिर लाग्ने होला।
खाना
खाना पुग्छ दाइ?
अनि खाना अलि साह्रो भयो कि?
अनि ठिक छ।
पर्नु परेन। हिजो पनि उता फिल्मतिर गएर अनि के गर्ने र त्यो अब फिल्मतिर गएर छ।
जाँड त पुरानो भइसक्यो होला त घरको त।
अस्ति त्यो अब काटीतिर अब पकाएर आएको हो।
मङ्सिर, पुस, माघ, फागुन, चैत, 5 महिनाको। यसको त खतरा रक्सी भन्छ।
हो, अब एक मग अब खान सक्दैन।
सक्दैन, सक्दैन। पहिला यो अरू रक्सी 2 मग खाएर नि ठाउँमा त्यसले आधा मगले पुग्छ। ऊ खाइदियो चाउचाउ। जाँड जति पुरानो भयो त्यति राम्रो होइन त रक्सी?
हो।
गजब आइडिया छ फेरि त्यहाँ।
फेरि अब भेडाले छोपिहाल्छ नि फेरि। ढाक्ने छैन रहेछ, ढाक्ने भए ठिक हुन्थ्यो। जाँठलाई एकदम ताप्नु छ, राम्रो पनि राम्रो छैन।
यो माउ किन यस्तो भयो त, दुब्ला छ?
उता अब बानी त्यसरी यहाँको जाँठा छन्।